सर्वोच्च अदालतको पछिल्लो आदेश पनि नेपाली राजनीतिका लागि विस्मयकारी नै रह्यो। यो आदेशसँगै मुलुकको राजनीति पुनः तरङ्गित हुन पुगेको छ। सतै तहमा सर्वोच्च अदालतले गत आइतबार सुनाएको फैसलाले नेकपा आफ्नो पार्टी रहेको र शक्तिका आडमा आफ्नो पार्टी अर्कैले कब्जा जमाएको भन्दै अदालत गुहार्न पुगेका नेकपाका अध्यक्ष ऋषि कटेललाई राहत पुर्याएको देखिएको छ। तर यो सँगै मुलुककै राजनीतिमाथि फैसलाका कारण गम्भीर असर पुग्ने समेत देखिएको छ। नेकपामाथिको कटेलको अधिकार स्थापित भएसँगै तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकता भई बनेर सत्तामा पुगेको नेकपाको दलीय मान्यतालाई अदालतले खारेज गरिदिएको छ। यही फैसलाका कारण यति बेला नेकपाको आन्तरिक राजनीतिमा भुइँचालो नै गएको छ भने यसको सह उत्पादनका नाममा वर्तमान राजनीतिक व्यवस्थाकै निरन्तरतामाथि समेत प्रश्न उठ्न थालेको छ। सर्वोच्च अदालतको यो पछिल्लो आदेशलाई सत्ताकै एक पक्षले स्वागतयोग्य भनिरहँदा शासनकै अर्को पाटोमा रहेको नेकपाको अर्को खेमाले भने अदालतले मागदाबी भन्दा पर हटेर फैसला दिएको र अपेक्षा विपरीत आएको भन्दै कानुनी राय सल्लाहमा आफूलाई केन्द्रित गरेको छ। अदालतले प्रचलित ऐन कानुनमा विद्यमान व्यवस्थालाई लिएर आफ्नो निर्णय दिने हो, कसको अपेक्षा के हो भनेर अदालत अनावश्यक क्षेत्रमा बसेर निर्णयमा पुग्दैन। तर आफू अनुकूल हुँदा अपेक्षा अनुसार हुने र आफू प्रतिकूल हुँदा अपेक्षा विपरीत हुने नेपाली राजनीतिक दलहरूको पुरानै रोग हो र यसले पनि कतिपय बेला अदालतबाट आउने फैसला विवादित पनि हुने गरेका छन्। तर अदालतले गर्ने फैसला प्रचलित ऐन कानुन अनुसार नै हुने भएकाले बेला बेलामा उठाइने विवादले त्यति महत्त्व पनि पाउँदैन। जे होस्, राजनीतिक दलको स्वामित्वका सवालमा सर्वोच्चले दिएको पछिल्लो आदेशले शक्तिमा पुगेका राजनीतिक दलको मिचाइमा परेका साना दललाई भने राहत नै दिएको छ। हो, अदालतको यो फैसलाले सत्तारूढ दलभित्रै ठूलो भूकम्प ल्याइदिएको छ। यसै पनि सत्तारूढ दल जुनसुकै बेला हुन सक्ने विभाजनको सङ्घर्षमा देखिन्थे। विगतमा माओवादी केन्द्र र एमाले बीच एकता भई बनेको नेकपाभित्र पछिल्लो समय माओवादीकै एक खेमा र एमाले पक्षका केही नेता संस्थापन पक्षका विरुद्धमा मोर्चाबन्दीमै थिए। विचार र सिद्धान्त विपरीत व्यक्तिगत कुण्ठा र आग्रह बोकेर दुई खेमामा विभक्त भएर अन्तरसङ्घर्षमा लिप्त रहेको नेकपाको एउटा खेमाले अदालतको यो आदेशलाई प्रिय मान्नै नसकेको देखिएको छ। उता पार्टी संस्थापन पक्षले फैसलालाई सहजै ग्रहण गरेकै कारण पनि अबको नेकपाको सत्ता राजनीति र भोलिको समय कसरी जाला भन्ने कौतूहलता पनि जनस्तरमा उत्तिकै बढेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली समेत पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालको नेतृत्व रहेको नेकपाको अस्तित्व समाप्तिको घोषणा गरे लगत्तै वर्तमान राजनीतिक व्यवस्थाको निरन्तरता र भोलिको राजनीतिक अवस्थाका सवालमा यति बेला जनस्तरमा चासो र कौतूहलता बढ्नु अन्यथा पनि होइन। मुलुकको विद्यमान राजनीतिक व्यवस्था अनुशासित ढङ्गले बढ्न नसक्दा व्यवस्थामै राजनीतिक विचलन देखिएको छ। यसै कारण पनि यो व्यवस्थालाई लिएर कतिपय बेला परिवर्तनका सम्भागहरूबाटै व्यवस्थाकै सम्बन्धमा विरक्ति पोखिएका पनि हुन्। पछिल्लो समय सत्तारूढ दलमा देखिएको सिद्धान्त र विचार सुन्ने अन्तरसङ्घर्ष र मूलधारमा रहेका र परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका रहेका अन्य राजनीतिक दलले व्यवस्थामा देखाउन नसकेको अपनत्वकै कारण पनि राजनीति नै के हो कसो हो भन्ने अवस्थामा रहेको थियो। आन्तरिक किचोलोमा अल्झिएको नेकपालाई अदालतले पुनः 2 वर्ष अघिकै स्थितिमा पुर्याएर एमाले र माओवादीकै रूपमा बिउताइदिएको छ। यो सँगै पार्टीको नेतृत्वमा रहेका केही नेता र तिनका अनुयायीहरूको राजनीतिक भविष्यलाई लिएर पनि अनेक थरी प्रश्न उठ्न थालेका छन्। फैसलाकै कारण विगत 2 वर्षदेखि नेकपाका रूपमा केन्द्र, प्रदेश र नगर तथा गाउँपालिकामा कार्यरत नेकपाको पुरै संरचना ध्वस्त भएको छ। संरचना ध्वस्त भएसँगै मुलुकको शासन सत्ता समेत पूर्ण बहुमतको स्वरूपबाट त्रिशङ्कुमा पुगेको छ। सबैभन्दा ठूलो चिन्ता भनेकै यति बेला स्थायी सरकार एकाएक अस्थायी बन्न पुगेको हो र यो सँगै भित्रिएको राजनीतिक अस्थिरताले अब मुलुकले कुन बाटो समाउने भन्ने हो। अब आउने परिस्थिति र राजनीतिक अस्थिरताबाट मुलुकले कसरी त्राण पाउने भन्नेमा सबै दलले आफ्ना दलीय स्वार्थभन्दा माथि उठेर सोच्नुपर्ने स्थिति आइपरेको छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।